फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण बनाउन मोरङमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। जिल्लाका 306 मतदान स्थल र 888 मतदान केन्द्रको संयुक्त अनुगमन भइरहेको छ। सुरक्षा प्रशासन, पूर्वाधार, मतदाता शिक्षा र आचार संहिता कार्यान्वयनमा विशेष ध्यान दिएको छ। संवेदनशील मतदान केन्द्रमा अतिरिक्त सुरक्षाकर्मी तैनात गरिने र आकस्मिक टोली तयारी अवस्थामा रहने मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले बताए। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले निर्वाचनलाई लक्षित गर्दै सीमावर्ती नाकामा निगरानी कडा पारिएको जानकारी दिए। प्रशासनले सबै राजनीतिक दल, उम्मेद्वार र मतदातालाई संयमित रहन आग्रह गरेको छ। मतदाता सुरक्षित र निर्भीक रूपमा मतदान गर्न सक्ने वातावरण सुनिश्चित गरिने एसपी कटुवालको भनाइ छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा मोरङको निर्वाचन क्षेत्र नम्बर 6 मा चुनावी सरगर्मी बढेको छ। नेकपा एमालेका उम्मेद्वार विनोद ढकालले फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै घर दैलो तथा मतदाता भेटघाट अभियान सुरु गरेका छन्। उनले विकास निर्माण, सुशासन र जनतासँग प्रत्यक्ष सम्बन्ध आफ्नो मुख्य एजेन्डा रहेको बताएका छन्। मतदाताले सडक, स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राख्न आग्रह गरेका छन् भने भ्रष्टाचार नियन्त्रणको माग पनि उठाएका छन्। यो क्षेत्रमा ढकालसहित नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी रुबिना आचार्य लगायत 17 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। मोरङ 6 मा 1,37,000 भन्दा बढी मतदाता रहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा मोरङ निर्वाचन क्षेत्र नम्बर 6 का उम्मेद्वार एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला सक्रिय भएका छन्। कोइरालाले बुधबार बुढीगंगा गाउँपालिका 1, 2, 3, 4, 6 र 7 मा पार्टी कार्यालय उद्घाटन गर्दै विकासको विवरण प्रस्तुत गरे। उनले खानेपानी, सडक, स्वास्थ्य सेवा क्षेत्रमा प्रगति भएको दावी गरे। कोइराला टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष संवादमा जुटेका छन्। समानुपातिक उम्मेद्वार रुक्मिणी कोइराला र प्रमिला गच्छेदारले संविधान र लोकतान्त्रिक मूल्यको रक्षा गर्न काङ्ग्रेसलाई समर्थन गर्न आह्वान गरेका छन्।